एन्ड्रोइड मोबाइल फोन युज गर्नुहुन्छ भने तपाईलाई थाहा नै छ, एन्ड्रोइड मोबाइल फोनलाई प्रयोग गर्नका लागि हामीलाई जीमेल आइडी अथवा गुगलको एकाउन्ट युज गर्नुपर्छ। अब एन्ड्रोइड मोबाइल फोनभित्र तपाईले गुगलको डिफ्रेन्ट टाइपको काम लाग्ने युजफुल एप्लिकेसनहरू पाउनुहुन्छ, जस्तै कि जीमेल भयो, गुगल फोटोज भयो, गुगल ड्राइभ भयो, अरू यस्ता थुप्रै एप्लिकेसनहरू हुन्छ जुन हाम्रो जीमेल आइडीबाटै चलेको हुन्छ। अब कुनै कारणवश तपाईको जीमेल एकाउन्ट अथवा तपाईको गुगल ड्राइभ अथवा तपाईको गुगल फोटोज फुल भयो भने त्यसलाई कसरी खाली गर्न सकिन्छ, यो भिडियोमा रहेर म तपाईलाई यसको 100% वर्किङ ट्रिकहरू सेयर गर्न गइरहेको छु जुन तपाईहरूलाई एकदमै काम लाग्छ। अब यसलाई साथीहरू तपाईले क्लियर गर्नु भएन भने यहाँनिर तपाईले एउटा ठुलो प्रब्लम के हुन सक्छ भने तपाईको जुन इमेल आइरहेको थियो त्यो इमेल पनि नआउन सक्छ है। सो यसलाई चाहिँ तपाईले क्लियर राख्नुपर्छ, फ्री स्पेस राख्नुपर्छ। सो भिडियो धेरै नै इन्फर्मेटिभ छ, अन्तिमसम्म हेर्नुहोला। र अन्तिमको जुन ट्रिक छ साथीहरू, यदि यो सब ट्रिक काम गरेन भने, योबाट तपाईलाई फाइदा भएन भने अन्तिमको ट्रिक चाहिँ अप्लाई गर्नुहोला, तपाईलाई 100% फाइदा हुन्छ, तपाईको प्रब्लम सल्भ भइहाल्छ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइज भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरेर भिडियोलाई अगाडि बढाउनु होला। तपाईँ यो भिडियो कुन कन्ट्रीबाट अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो तल कमेन्ट गर्नुहोला। तपाईसँग कुनै क्वेसन छ भने त्यो पनि तपाईले तल कमेन्ट गर्न सक्नुहुन्छ। र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस च्यानलमा म यस्तै टाइपको काम लाग्ने भिडियोजहरू हाल्ने गर्छु। सो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन टपिकतिर लागौँ। अब सर्वप्रथम त साथीहरू हामीलाई यहाँनिर पत्ता लगाउनु पर्छ हाम्रो जीमेल आइडी अथवा हाम्रो गुगल ड्राइभ कहाँबाट र कसरी फुल भएको छ है। मेन कारण पत्ता लगाउनु पर्छ, के कारणले आखिर यो फुल भएको छ। यो पत्ता लगाउनको लागि तपाईँको मोबाइल फोनमा ड्राइभ भन्ने एउटा एप्लिकेसन होला है, गुगलको एप्लिकेसन गुगल ड्राइभ भन्ने, त्यसलाई खोल्नुहोस् है। सो त्यसपछि यो खोलेर तपाईँले तीनवटा लाइन भएको अप्सनमा जानुहोस् र तल आउनुभयो भने तपाईँलाई यहाँनिर देखाउँछ तपाईँको जुन स्टोरेज छ कति फुल भएको छ। मेरो चाहिँ हेर्न सक्नुहुन्छ 96% फुल भएको छ र यहाँनिर मलाई स्टोरेज चाहिँ बाई गर्न भनिरहेको छ है, तर बाई नगर्नु होला। तपाईँ यसमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर तपाईँलाई सम्पूर्ण डिटेल देखाउँछ है। तीनवटा कारणले मेरो चाहिँ यहाँनिर फुल भएको छ। पहिलो रहेको छ गुगल फोटोज, दोस्रो रहेको छ जीमेल आइडी र तेस्रो रहेको छ गुगल ड्राइभ। अब गुगल फोटोजमा तपाईँहरू हेर्न सक्नुहुन्छ 12.53 जिबी यहाँनिर जोस मेरो स्टोरेज ओगटेको छ र जीमेल आइडीले 1.01 जिबी चाहिँ मेरो स्टोरेज खाएको छ र गुगल ड्राइभले 529.26 एमबी चाहिँ ओगटेको छ है। अब यहाँनिर हामीलाई चाहिँ खाली गर्नुपर्छ है। सर्वप्रथम त यहाँनिर हामीहरू के गर्छौँ भने जिमेलबाट यो कुरा खाली गर्छौँ है, जिमेलबाट खाली गर्छौँ, त्यसपछि हामी गुगल फोटोमा पनि जान्छौँ। अब यसको लागि त साथीहरू तपाईँहरू के गर्नुहोस् भने आफ्नो मोबाइल फोनमा भएको जीमेल एप्लिकेसनलाई ओपन गर्नुहोस् है। जीमेल एप्लिकेसनलाई ओपन गर्नुहोस् र सर्च बारमा साथीहरू तपाईँले यहाँनिर सर्च गर्नुहोस्, जुन यहाँनिर म तपाईँलाई देखाइरहेको छु है। तपाईँ यो लेखेर सर्च गर्नुहोस् है, has attach large 10 M लेखेर, जस्तै कि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो लेखेर सर्च गर्नुभयो भने यहाँनिर के हुन्छ भने तपाईँको जीमेल आइडीमा 10 एमबी भन्दा माथिको जतिवटा फाइलहरू थियो त्यो सबै यहाँनिर देखाइदिन्छ। जस्तै कि हामीले चेक गर्दाखेरि त्यहाँनिर के भन्यो भने 1 जिबी चाहिँ हाम्रो जीमेल आइडीमा चाहिँ स्टोर भएको छ, जीमेल आइडीले लिएको छ। त्यो 1 जिबी खाली गर्नको लागि तपाईँले लार्ज 10 एम लेखेर सर्च गर्नुभयो भने जतिवटा 10 एमबीको जुन फाइलहरू छ, जुन इमेलहरू छ जसमा तपाईँको फोटोहरू आएको थियो अथवा फाइलहरू आएको थियो त्यो यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ। र त्यसलाई साथीहरू तपाईँले मेनुअली देखेर हुन्छ नि, अब कुनै काम लाग्ने छ भने त्यसलाई डिलिट नगर्नुहोस् होइन, ब्याकअप राख्नुहोस्। ब्याकअप राखेर तपाईँलाई पछि के गर्नुपर्छ म तपाईँलाई अन्तिममा भन्छु है। कुनै काम लाग्ने छ भने त्यसलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा सेभ गरिहाल्नुहोस्। कुनै काम लाग्ने इमेल छैन, फोकटमा तपाईँको स्टोरेज फुल गरिरहेछ भने लाइक मैले यहाँनिर एउटा क्लिक गरेँ, अब यहाँनिर हेर्नुहोस् एउटा एमबी आएको छ, एउटा चाहिँ यहाँनिर पिडिएफ आएको छ। पिडिएफको साइज तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ कति कति धेरै छ। अब यो पिडिएफलाई साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै कि यो इमेल छ भने यो इमेलमा यसरी लङ प्रेस गरेर माथि गएर यसरी चाहिँ तपाईँले डिलिट गर्नुहोस्। यहाँनिर आएर साथीहरू तपाईँहरू खोज्नुहोस् कुन कुन फाइल तपाईँको लार्ज छ, 10 एमबी भन्दा माथि छ, काम लाग्ने छैन भने जुन तरिका मैले डिलिट गर्ने भने त्यो चाहिँ डिलिट गरिहाल्नुहोस्। म फटाफट यो डिलिट गरिहाल्छु, त्यसपछि म तपाईँलाई अगाडिको प्रोसेस भन्छु। अब हाम्रो जिमेलको सम्पूर्ण काम सक्यो। अब दोस्रो अप्सन के भनेको थियो त्यहाँनिर हामीलाई गुगल फोटोज पनि खाली गर्नुपर्छ। अब गुगल फोटोज खाली गर्नको लागि तपाईँको मोबाइल फोनमा गुगल फोटोज भन्ने जुन एप्लिकेसन छ त्यसलाई चाहिँ तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर जुन तपाईँको अप्सन देखाउँछ होइन, यहाँनिर कुनामा यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्नुभयो भने यहाँनिर पनि साथीहरू तपाईँकोमा देखाउँछ है कति अहिले फ्री स्पेस छ र कति फुल भएको छ। यो अप्सनमा साथीहरू तपाईँहरू एकचोटि जस्ट क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरू आउनुहुन्छ भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ रिभ्यू एन्ड डिलिट भन्ने। अब यहाँबाट साथीहरू तपाईँले एउटा कुरा के थाहा भइहाल्छ कि तपाईँको फोनमा लार्ज फाइल कतिवटा छ।
जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो मोबाइल फोनमा 10 जीबीको लार्ज फाइलहरू छ, ठुला फाइलहरू छ। सो यो लार्ज फाइलमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई जस सिरियली देखाइदिन्छ, यो कुन सबभन्दा ठुलो छ, त्योभन्दा कमको कुन एमबीको छ, त्यसको लिस्ट चाहिँ साथीहरू तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ है। अब यहाँनिर आएर पनि साथीहरू तपाईँहरू चेक गर्नुहोस्, यसमा तपाईँको कुनै महत्त्वपूर्ण फाइल छ भने त्यसलाई डिलिट नगर्नुहोस्। अब कुनै काम लाग्ने फाइल छैन, पहिल्यैदेखि नै यसमा स्टोर भएर बसिरहेछ भने त्यसलाई पनि यसरी सिलेक्ट गरेर जोस डिलिट गरिदिनु, जसरी मैले गरिरहेको छु। र डिलिट गर्दाखेरि साथीहरू तपाईँले मजाले रिभ्यू गर्नुहोला। सो म पनि यसलाई मजाले एकचोटि रिभ्यू गरिहाल्छु, त्यसपछि यसलाई म डिलिट गरेर म तपाईँलाई अगाडिको प्रोसेस भन्छु। गुगल फोटोजबाट लार्ज फाइल डिलिट गरिसकेपछि तपाईँहरू ब्याक गर्नुभयो भने यहाँनिर तपाईँलाई दुईवटा अप्सन देखाउँछ, एउटा स्क्रिनसट, एउटा ब्लर फोटो। अब स्क्रिनसट कहिलेकाहीँ के हुन्छ भने हामीले कुनै फोटोको स्क्रिनसट लिन्छ होइन, कुनै डकुमेन्टको अथवा कुनै फोटोहरू क्लिक गरेर हुन्छ, त्यो यहाँनिर आएर बसेको हुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ 134 एमबीको टोटल मेरो स्क्रिनसट रहेको छ। सो यो काम नलाग्ने स्क्रिनसटहरूलाई पनि साथीहरू तपाईँले रिभ्यू गरेर, जस अलिकति समय लाग्छ तर एकचोटि मजाले यिनीहरूलाई रिभ्यू गर्नुहोस् अनि त्यसपछि डिलिटको अप्सनमा क्लिक गरेर मुभ टु बिन गरेर यो सबैलाई डिलिट गरिहाल्नुहोस्। यसलाई पनि म यहाँनिर फटाफट सबै कुरा डिलिट गरिदिन्छु। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँले ब्लर फोटोज भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँ आएर साथीहरू तपाईँहरू चेक गर्नुहोस्, तपाईँको जुन तपाईँले फोटो खिच्नु भएको थियो त्यसमा हुन्छ नि कहिलेकाहीँ हामीहरू फोटो खिचिरहेको हुन्छौँ, कुनै फोटो ब्लर भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी डिलिट गर्न बिर्सिन्छौँ। सो गुगल फोटोजले के गर्छ भने त्यस्तो कुरालाई पनि ब्याकअप राखिदिन्छ र तपाईँको यो ब्लर भन्ने सेक्सनमा देखाउँछ। लाइक तपाईँहरू यो फोटो हेर्नुहोस् त, यो फोटोमा कुनै केही छैन होइन, केही छैन, हेर्न सक्नुहुन्छ पुरै ब्लर छ, तर पनि यो मेरो मोबाइल फोनको 3.4 MB ओगटेको छ है यो गुगल ड्राइभको। सो यस्ता टाइपको ब्लर फोटोहरूलाई यो ब्लर भन्ने अप्सनमा आएर तपाईँले सजिलैसँग सबै फोटोलाई डिलिट गर्नुहोस्। यो सबै कुरा डिलिट गरिसकेपछि एउटा कुरा अझै पनि तपाईँलाई गर्नुपर्छ है, गुगल फोटोजमा आएर लाइब्रेरीमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले बिन भन्ने एउटा अप्सन पाउनुहुन्छ है, यो बिन भन्ने अप्सनमा क्लिक गर्नुहोस् र जति फोटो तपाईँले डिलिट गर्नुभएको थियो त्यो यहाँनिर आएर बसेको हुन्छ है। तपाईँले माथिबाट यसरी हुन्छ नि सिलेक्ट अल गर्नुहोस्, यहाँबाट डिलिट अलमा क्लिक गरेर नभए तपाईँले यसरी मेनुअली पनि सिलेक्ट गर्न सक्नुहुन्छ, हामीले चाहिँ पुरै डिलिट गर्नु छ। सो यसमा क्लिक गरेर जस्ट इम्प्याथी बिन गरेर डिलिट गरिदिनु भयो भने तपाईँको रिसाइकल बिनबाट पनि यहाँनिर जोस यो चाहिँ क्लियर भइहाल्छ। सो यो सब कुरा साथीहरू तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँको गुगल ड्राइभ फुल छ भने। अब अन्तिममा साथीहरू जुन हामीलाई गुगल ड्राइभ भनेको थियो जसले 300 कति एमबी ओगटेको थियो त्यो डिलिट गर्नको लागि तपाईँले आफ्नो गुगल ड्राइभ खोल्नुहोला र यहाँ आएर तपाईँहरू चेक गर्नुहोला कुनै त्यस्तो एप अथवा कुनै त्यस्तो लिङ्क अथवा कुनै त्यस्तो डकुमेन्ट तपाईँको यो गुगल ड्राइभमा सेभ छ भने तपाईँले त्यसलाई पनि डिलिट गरिदिनु होला, त्यो खासै हामीलाई काम लाग्दैन। लाइक यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यो फाइल छ, म यसलाई चाहिँ यसरी सिलेक्ट गर्छु होइन। सो यहाँनिर खुलिसकेको छ, तपाईँले यहाँबाट पनि यसलाई जस्ट डिलिट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई मुभको अप्सन हुन्छ है, यसमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँको रिसाइकल बिनमा मुभ भइहाल्छ र यो अप्सनमा क्लिक गरेर बिनमा गएर त्यो रिसाइकल बिनमा चाहिँ जुन तपाईँले रिमुभ गर्नुभएको थियो, जुन तपाईँले डिलिट गर्नुभएको थियो त्यो यहाँनिर देखाउँछ र यहाँबाट पनि त्यसलाई डिलिट गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँको स्टोरेज यहाँनिर खाली भइहाल्छ है। यदि यति गर्दा पनि तपाईँको स्टोरेज खाली भएन, तपाईँको मोबाइल फोनमा धेरै महत्त्वपूर्ण फाइलहरू छ, अब त्यसलाई तपाईँ डिलिट पनि गर्न चाहनुहुन्न, त्यसलाई चाहिँ तपाईँले गुगल ड्राइभमा राख्न चाहनुहुन्छ भने यस्तो अवस्थामा साथीहरू अन्तिम उपाय तपाईँ के गर्न सक्नुहुन्छ भने यसको लागि साथीहरू तपाईँले त सर्वप्रथम आफ्नो मोबाइल फोनको प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा साथीहरू तपाईँहरू यहाँनिर सर्च गर्नुहोस्, डिगो लेखेर सर्च गर्नुहोस् है। तपाईँले डिगो लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँले डिगोको यो एप्लिकेसन पाउनुहुन्छ है। यो एप्लिकेसनले साथीहरू तपाईँलाई 20 जीबीको स्टोरेज फ्रीमा दिन्छ र मैले तपाईँलाई सुरुमा के भनेको थिएँ भने जतिवटा महत्त्वपूर्ण फाइल छ त्यसको ब्याकअप राखिहाल्नुहोस् है। त्यो ब्याकअप राखेको फाइलहरूलाई साथीहरू तपाईँले यो डिगो भन्ने जुन एप्लिकेसन छ यसमा लगेर स्टोर गरिदिनुहोस्। यसमा तपाईँले केही गर्नु पर्दैन, जस्ट आफ्नो गुगल आइडीबाट साइन इन हुनुहोस्, त्यसपछि जति तपाईँको महत्त्वपूर्ण फाइलहरू छ त्यो सबै कुरालाई यसमा सेटअप गरिदिनुहोस् र यसलाई साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर प्रपर तरिकाले गुगल फोटो जस्तो पनि युज गर्न सक्नुहुन्छ। र यसको बारेमा मैले एउटा भिडियो बनाएको छु, स्क्रिनमा चलिरहेछ, यो भिडियो गएर चेकआउट गर्नु। यो एकदमै सिक्योर एप्लिकेसन हो, धेरै पुरानो एप्लिकेसन हो र धेरैजनाले युज गरिरहेछन्। सो यसरी साथीहरू तपाईँले आफ्नो गुगल स्टोरेजलाई चाहिँ खाली गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई सबै प्रक्रियाहरू सेयर गरिदिइसकेको छु। सो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग समय छ भने यो भिडियोजहरूलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।